यो श्रम संस्कृति पार्कको यो वेलकम ट्रसमा यति बेला म आइपुगेको छु।
उहाँले बोलेको कुरा चाहिँ पुगिरहेको छ।
पुगिराखेको
हजुर, त्यसरी म जिउँदो देउता भन्छु त।
कति दामी ल।
आछम जिल्लातिरको मेयर साहबले भने, मेयर साहबको भनेपछि कहाँको आउने के हेर्नुलाई राम्रो।
मेयर साहबसँगै जोडिन्छ है उहाँहरू यहाँ आउँदाखेरि चाहिँ।
सबै खालि हर्क साम्पाङ भन्छ, हर्क साम्पाङकै पार्क भन्छ।
हर्क साम्पाङको पार्क, हर्क साम्पाङको नगर। किन यति धेरै पर्यटकहरूले अथवा जनताहरूले पैसा सहयोग गर्न चाहन्छन् होला जस्तो लाग्छ तपाईँलाई?
अब हाम्रो मेयर साहबको कामले गर्दा, उहाँको हजुर कामले गर्दा अब उहाँले मान्छे नआए पनि उहाँबाट हेर्नुहुन्छ युट्युबमा।
कामले गर्दा।
युट्युबमा हेरिसकेपछि उहाँलाई खुसी लाग्छ कि कहिले जाउँ, कहिले देखौँ। अझै त्यो दिन मेयर साहब भए त झन् साह्रो कति खुसी हुन्थ्यो।
हेर्दा हेर्दै हिजोको दिनमा तपाईँहरू मासतिर हुनुहुन्थ्यो बर्को फेदमा होइन?
पर्को
त्यहाँ हुँदाखेरि त्यति बेलाको कस्तो थियो त्यो ठाउँ, हो कि भन्नु त?
हो त त्यो।
हेर्दा हेर्दा यो ठाउँ कस्तो बन्यो नि?
अनि भन्दै गयौँ के छोरीसँग, यो ठाउँमा के अरे नानी, यहाँ कुखुरा पाल्थेँ म, यहाँ सानो पसल थियो, यो के थियो त, यो फोहोर मैलाको हेर त अहिले यस्तो बगान भयो, यस्तो राम्रो भयो भने त्यो भित्ताको पनि कुरा गऱ्यौँ क्या।
भयो,
के अरे नहुनेको नि एक दिन त भगवान्ले पुऱ्याउँछ अरे भन्छ नि त, दिन आउँछ भन्छ कि, त्यो भएर पर्खेर बसिरहेको छु हेर्नु।
आउँछ, दिन आउँछ भने जस्तो है, हाम्रो पनि भाग आउँछ। दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश याम्फू। अहिले भने चाहिँ म यो श्रम संस्कृति पार्कको यो वेलकम ट्रसमा यति बेला म आइपुगेको छु। लामो समय पछाडि म आउँदैछु यहाँनिर। यहाँ पसल गर्नुहुने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँको व्यापार व्यवसाय कस्तो छ त पछिल्लो समय र उहाँहरूको प्रतिक्रिया लिनको लागि बेला भने म यहाँ आइपुगेको छु है साथीहरू।
फेरि नमस्कार।
के छ दिदी? नमस्ते। किराँत खाजा घरको अवस्था के छ
भाइ आज चाहिँ अलिक नाजुकै छ भाइ, टेन्सन भइरहेछ।
आज? होइन, आउनुहुन्छ, एकछिन पछाडि आउनुहुन्छ।
यो महिनामा पैसा भाडा तिर्नु सकिन्न कि भन्ने पिर छ।
त्यस्तो त होइन होला।
यहाँदेखि कटेको छैन आज चाहिँ, आज मात्रै, अरू बेला त हुन्छ अलिअलि, शनिबार शुक्रबार त हुन्छ। अनि मेरो हस्बेन्ड पनि उता इनोरा जानुभएको, भिड पो छ अरे त हौ। अनि 200 कि 300 को पछाडि पो हुनुहुन्छ अरे लाइनमा।
है,
अनि अब 3जनाको चाहिँ बनाइहाल्यौँ, अब बनाइरहेको छु भोट लिस्ट मतदाताको लागि।
मतदाता नहोली नभएकोले अहिले चाहिँ बनाउनु पर्यो होइन?
अनि हजुर, अनि पठाइरहेको छु।
त्यसको लागि दाइ चाहिँ पठाउनु भएको छ।
अनि 200 कि 300 पछाडि छ अरे।
तपाईँ चाहिँ पसल।
म चाहिँ पसलमा हिजो बनाएँ त्यहाँ होइन। अनि यसपालि अब यसो हाम्रो मेयर साहबले माटो चिन्ह ल्याउनु भएछ, एकदम खुसी लाग्यो होइन।
ए
माटो त सबभन्दा सजिलो हो नि त, आमा बाबाहरूलाई पनि सम्झाउनु सजिलो।
हो,
आमा माटो है माटो, बाबा माटो भनेपछि चाहिँ माटो नै चिन्नुहुन्छ नि त।
सजिलै
अब पहिलाकोहरूले अब सूर्य भनेर, रुख र सूर्य भनेर चिनाउनु हुन्थ्यो भने सजिलो चिन्थे।
सजिलै चिन्थे पनि।
अहिले चाहिँ माटो है, हामी मर्दा पनि जन्मिँदा नि माटै हो भनेर चाहिँ उहाँहरूलाई थाहा छ नि त, दिमागमा छ।
माटो थाहा छ,
एकदम राम्रो चिन्ह लिनुभएछ, एकदम खुसी लागिरहेछ कि मलाई।
माटो है, जन्मिँदा पनि माटैदेखि जन्मिन्छौँ, मर्दा पनि है।
माटो एकदम माटो होइन, माटै मर्दा नि माटै हामी पुर्नु पर्यो होइन। पुर्नु, जन्मिँदा सब जलाउनु सबै माटोमा त हो नि।
हो, गजबको चिन्ह नि, साह्रै मनपर्ने चिन्ह है।
माटो बिना त अनि कसरी त हो। एकदम राम्रो चिन्ह र बुढाबुढीले नै चिन्ने चिन्ह हो यो। लाटालाटीले पनि चिन्छ।
उसो भए यसपालि माटोमा भोट जान्छ
लाटालाटीलाई पनि अब पहिला त लाटालाटीलाई बोकेर यसरी तानेर लगेर लाउनु सिकाउनु पर्थ्यो, अब यसपालि त पर्दैन।
पर्थ्यो।
माटो माटो क्या, माटो उब्जाएर खाने माटो भन्नुपर्छ।
माटो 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 खान
लाटालाटी एक्लै भए पनि गएर।
है, सजिलो।
हजुर एकदम राम्रो।
यसपालि उसो भए माटोमा भोट जान्छ
आमामामा नजाने भए यत्रो दिन किन धाउँथ्यो हौ म।
है।
धाएर बनाएर मेरो छोराको पनि बनाएँ, बुहारीको पनि बनाएँ, मेरो पनि बनाएँ। अब मेरो हस्बेन्डको चाहिँ अब उता झापाको थियो पहिला, अब विदेशको विदेश होइन।
ए
अब उहाँले अब उताबाट हेरेर त मन पराउनु हुन्थ्यो नि अब होइन, जहिले पनि अब मेयरकै कुरा गर्नुहुन्थ्यो, सबै अब चिन्नुहुन्थ्यो। अनि उहाँको कुरा गर्नुहुन्थ्यो। यसपालि चाहिँ लाउने, अब विदेश नजाने, यसपालि नै स्टार्ट हजुर लाउने भनेर अहिले 200 कि 300को पछाडि छु म।
लाउने यसपालि
मेरो इनरमा फोटो खिच्नु पर्ने रहेछ नि त, त्यसको लागि जानुभएको छ।
इनरुवा जानु भएको छ। ओहो, ए जानु भएको छ है।
हाम्रो 5 भोट चाहिँ माटो माटो हो नि भाइ।
माटो माटो
एकदम एकदम राम्रो चिन्ह र सबले रुचाएको चिन्ह चाहिँ हजुर चिन्ने।
रोचक। पार्टीको नाम पनि त्यस्तै राम्रो होइन, श्रम संस्कृति पार्टी।
आम्मामा श्रम संस्कृति पार्क, आम्मामा श्रम संस्कृति पार्कभित्र चाहिँ फेरि रक गार्डन अरे, रोज गार्डन अरे होइन त।
हेर्नुहोस् त, रोज गार्डन होइन, यो के हो गोर्खा चौतारी अरे?
अनि के अरे गोर्खा चौतारी, त्यस पछाडि आरा धारा काट्दै गरेको आरा कति किबी झर्छ दिनमा।
हेरौँ हेरौँ, उहाँले यो नाम त पहिल्यै रचिसक्नु भएको छ है, यो पार्कको नाममै
आम्मा, हाम्रो मेयर साहेबको दिमाग चाहिँ मान्नुपर्छ। उहाँले त जे भन्नुहुन्छ मुखमा ठ्याक्कै त्यही बन्छ है।
त्यही भन्छ है।
जतिजनाले आरिस गरे पनि, डाइ गरे पनि, खुट्टै ताने पनि जुराब तानेर लान्छ बरु, खुट्टा तान्नु सक्दैन, जुराब चाहिँ लान्छ बरु।
खुट्टा तान्न सक्दैन। उहाँले सोचेपछि गर्नुहुन्छ,
हजुर, त्यो त भन्नै पर्दैन हाम्रो मेयर साहेबको लागि।
उहाँले बोलेपछि पुरा हुन्छ, गर्नुहुन्छ।
बोलेपछि त उहाँको पुरा अहिलेसम्म चाहिँ अब 3 वर्ष त लागिसक्यो होइन, उहाँले बोलेको कुरा चाहिँ पुगिरहेको छ।
लागिसक्यो है, पुगिराखेको छ।
हजुर, त्यसै म जिउँदो देउता भन्छु त, हाम्रो मेयर साहेब जिउँदो देउता हो उहाँ।
अहिले हेर्नु न, अब यहाँ ज्येष्ठ नागरिक पार्क होइन बन्छ कि बन्दैन होला भन्ने त लाग्थ्यो नि हामीलाई होइन?
हजुर हजुर, आम्मामामा हुन्छ कि हुँदैन, कहिले हुने हो यो ज्येष्ठ नागरिक पार्क भनेर हामी सोचिरहेको थियौँ।
पैसा ओहिरिएको थाहा छ,
हेर्नु त, भन्दा भन्दै मेयर साहबले ठ्याक्कै त उद्घाटन गरेपछि त भोलिपल्ट त ओहिरिगयो नि त। अनि श्रमदाताहरू त आमा पैसा पनि ओहिरिराखेको छ।
पैसा पनि त्यस्तै। अस्ति तपाईँले ल्याउनु भयो होइन स्याङजालीलाई?
मैले दुई सेन्जारीलाई मैले ल्याएको छु।
हेर्नुहोस् त कहाँ कहाँदेखि
मेरो दिदीहरू उहाँ लाउरेनी मेरो बडाको छोरीहरू आउनुभएको थियो, त्यतिखेर तपाईँ हुनुहुन्न थियो होइन। उहाँलाई पनि मैले नै बोलाइवरी 10,000देखि माथि दिनुभयो भने यहाँ हाम्रो शिलालेखमा नाम हुन्छ वृद्ध आश्रमको यो श्रम के अरे यो ज्येष्ठ नागरिक पार्कमा भनेर भनिसकेपछि अघिल्लो दिन दिदीहरूलाई त्यहाँ लेख्नु लाएँ, भोलिपल्ट सेन्जालीहरूलाई लेख्नु लाएँ।
लेख राख्नु भयो।
ठ्याक्कै मैले यहाँ कुरा गर्दै जाँदै हुँदो रहेछ कि, म चाहिँ भित्र के पकाउँदै थिएँ, कानले यसो सुन्छु त यसो यहाँ खाजापानीको लागि दिनु पाए नि हुन्थ्यो, कहाँ होला नि साथी भन्दै रहेछ क्या उनीहरूले।
हो,
मेरो फुत्त निस्केर च्यापै पक्रेँ, झापाली त हो म पनि, झापाली त हो।
झापालीले त हो।
स्यान्जेले च्यापो पक्रेर त्यहाँ 5,000 मात्रै दिने कुरा गर्नुहुँदै थियो। लु भाइ 10,000 गर्नुभयो हजुरहरूको नाम पनि रहन्छ, पछि आउँदा नि एउटा नाम रह्यो नि त।
किन यति धेरै पर्यटकहरूले अथवा जनताहरूले पैसा सहयोग गर्न चाहन्छन् होला जस्तो लाग्छ तपाईँलाई?
अब हाम्रो मेयर साहबको कामले गर्दा, उहाँको हजुर कामले गर्दा अब उहाँले मान्छे नआए पनि उहाँबाट हेर्नुहुन्छ युट्युबमा।
कामले गर्दा
युट्युबमा हेरिसकेपछि उहाँलाई खुसी लाग्छ कि कहिले जाउँ कहिले देखौँ।
हो,
अझै त्यो दिन मेयर साहब भए त झन् साह्रो कति खुसी हुन्थ्यो उनीहरू।
खुसी हुनुहुन्थ्यो,
सोध्नु हुँदै थियो मलाई, अनि हुनुहुन्न मेयर साहब त हुनुहुन्न, अब यति अब तपाईँहरूले यसो सहयोग गर्नुहुन्छ भने गर्नुहुन्छ भने यता चाहिँ यसो के अरे श्रमदान हुँदैछ, यता चाहिँ फेरि पैसाको दान हुँदैछ, कता गर्नुहुन्छ भनेको यता चाहिँ भ्याउँदैनौँ, उता चाहिँ गर्छौँ भनेर लगेर गएको, सहयोग दान चाहिँ गर्छौँ भनौँ।
सहयोग चाहिँ गर्छ भनेर।
अब मेरो पालो।
हिजै मात्र मैले पनि अमेरिकाबाट एकजना बुवाले चाहिँ नि एउटा बेन्चको 1,20,000, श्रमदाताहरूको खानाको लागि चाहिँ 10,000, मलाई पनि 6,000 पठाइदिनु भएको छ।
हजुर आमामा, अनि कति खुसीको कुरा, कति खुसीको कुरा।
हेर्नुहोस् त, यति धेरै होइन, यति धेरै यो पार्क बनाउनुको लागि जुटिरहेका छन्, चाहना राखिराख्नु भएको छ, इच्छा राख्नु भएको छ है।
हजुर चाहना राखिरहेको छु। हजुर उहाँको हाम्रो मेयर साहबको कामले गर्दा उहाँले सोचेको कुराहरू बोलेको कुरा पुरा गर्नु भएको छ नि त।
ओहो, गर्नुभएको छ,
जुनै कुराहरू पनि मुखले बोलेपछि पुर्याउनुहुन्छ क्या उहाँहरूले।
पुर्याउनुहुन्छ होइन,
त्यस्तो भएको कारणले सबैले विश्वास त हो।
विश्वास त
झापाबाट आउँदाखेरि जुनै ठाउँबाट आउँदाखेरि मेयरको मुखबाटै राम्रो कुरा सुनेर त आएको हो नि त होइन।
ओहो ओ
अब मुखले मात्रै बोलेर हातले गरेन भने त फेरि कहाँ अनि हुन्छ त।
बनेन भए त
अहिले हेर्नु त यहाँ आम्मा फलैचाहरू दिनेहरू, पैसा दान दिनेहरू, श्रम गर्नेहरू, हामी दोकानकोहरू पनि हामी गइरहेछौँ।
हो, दिनेहरू गइराख्नु भएको छ,
कहिले म जान्छु, कहिले मेरो हस्बेन्ड जान्छ, पालै पालो। के गर्नु अब, यता दोकान पनि गर्नु पर्यो, भाडा पनि तिर्नु पर्यो भाइ, त्यही भएर भाइ
गर्नु पर्यो। हजुर हजुर। भनेपछि पछिल्लो समय व्यापार व्यवसाय पनि अब साह्रै नराम्रो त नभनौँ, ठिक ठिकै छ, ठिक ठिकै छ।
अहिले ठिकठिकै छ, अहिले ठिकठिकै छ होइन। अब बिस्तारै हुन्छ।
हुन्छ।
अब झन् साह्रै यहाँ हाम्रो ज्येष्ठ नागरिक पार्क बनेपछि त भर्याङ बनाइदिनुहुन्छ अरे।
यहाँ ज्येष्ठ नागरिक पार्क बन्दैछ
भर्याङ बनाइसकेपछि टक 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 आउने बाटो भनेपछि पछाडिको पनि चम्क्यो नि त।
है, चम्कियो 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 साह्रै
अहिले हामी होइन, हामी के अरे नहुनेको नि एक दिन त भगवान्ले पुऱ्याउँछ अरे भन्छ नि त, दिन आउँछ भन्छ कि, त्यो भएर पर्खेर बसिरहेको छु।
आउँछ, दिन आउँछ भने जस्तो है। हाम्रो पनि भाग आउँछ, पर्खेर बस्छ।
हेर्नु
ल
भइरहेछ। अरू बेला शनिबार शुक्रबार त हुन्छ, अनि यो बच्चाहरूको छुट्टीको बेला नै हुन्छ हुन्छ।
हुन्छ हुन्छ है। ल
अरू बेला चाहिँ अब अलिअलि आउनुहुन्छ, अलिअलि अब यता अगाडि नै कि आफ्नो कस्टमरहरू आउँदा आउनुहुन्छ। अब बोलाउनु पर्छ, हेर्नु न, कस्टमर बोलाउँछु म, हेर्नु आउनुहुन्छ कि।
बोलाउँछ ल।
ल भाइहरू यता आउनुहोस् है, यता खाली छ, लु यता बिचमा पनि आइदिनु होला। उहाँहरू बोलाइरहेको छु, आउनुहुन्छ कि हुन्न होइन, विचार गर्नु पर्यो है। अलिअलि त यता खाली हो, यता भाइ आउनु भएन त, ऊ यहाँ पल्लोमा बस्, यता यता।
ल
यता बसौँ न हौ, यता सिधा।
ल यति बेला कस्टमर बोलाउँदै हुनुहुन्छ, बोलाएर ल्याउनु भयो नि त तपाईँ।
कस्टमर बोलाए, एक ग्रुप चाहिँ बोलाए, हेर्नु के गर्नु अब,
यहाँ बोलाउने चलन रहेछ होइन त?
नबोलाइ त के गर्नु।
ल ल साथीहरू, यति बेला यो किराँत खाजा घरमा यति बेला हामी छौँ। विशेष गरेर
नानाले एक ग्रुप चाहिँ बोलायो।
उहाँ नै हुनुहुन्छ होइन। ल साथीहरू, हामी यति बेला ठ्याक्कै वेलकम ट्रस्टमा छौँ। दर्शक महानुभाव, विशेष गरेर पछिल्लो समय यो वेलकम ट्रस्टमा के छ त, कतिको उहाँहरूले चाहिँ आम्दानी गरिराख्नु भएको छ, आम्दानी भइराखेको छ कि छैन, उहाँहरूको जीविका उपार्जन हुँदैछ कि छ कि छैन भन्ने विषयमा यति बेला मैले जानकारी गराउँदैछु। म खास चाहिँ यो भित्र चाहिँ के के पाकिराखेको छ कुनी?
ए के अरे के सबै सबै छ भाइ।
ए ल, के के सबै कुरा छ होइन।
यहाँ भुसुना लाग्छ भनेर पङ्खा लगाइदिएको।
पङ्खा लगाइदिनु भएको छ। ओहो, यहाँनिर अरू केही चिज नआओस् भन्नको लागि चाहिँ नि चट्टसँगले यति सफा छ, ठ्याक्कै पकाउने ठाउँ पनि तपाईँहरू आउन सक्नुहुनेछ। के खान मन लाग्छ सबै कुराको छ है त यहाँनिर सबै कुरा। बाहिर मैले आइटम पनि देखाएको छु। यसरी आइटम चाहिँ यहाँ छ। के यति बेला म यो वेलकम ट्रस्टमा छु भनेदेखि दुईवटा पोखरी छ यहाँ, उहाँहरूले यसरी जमाइसक्नु भएको छ। श्रमदाताहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो शीतलमा यति बेला शीतलतामा छहारीमा बसिराख्नु भएको छ भनेदेखि तल प्राय श्रमदाताहरू यति बेला बसिराख्नु भएको छ। तल पनि बसिराख्नु भएको रहेछ श्रमदाताहरू, म देखाउँछु यहाँ ऊ तल पनि। ल यसरी कसैले काम गरिराख्नु भएको छ यहाँ। यहाँ रड बुन्ने काम भइराखेको छ साथीहरू, यस्तो छ है त। वेलकम ट्रस्टमा आइपुगेका छौँ। यहाँ थोरै प्रतिनिधित्वमूलक जानकारी यति बेला लिनको लागि चाहिँ नि म यहाँ आइपुगेको हो भने खानेकुराहरूको सेवा प्रदान गरिराख्नु भएको छ। कुराहरू यहाँ मिठो मिठो छ। यहाँ मिना खाजा घरमा ठ्याक्कै यति बेला हामी चाहिँ छौँ है यहाँ। ओहो कति दामी। ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर मोमो
एकछिन यो मोमो चाहिँ तल्लोमा देऊ ल, चाउमिन चाहिँ यता नानीलाई देऊ।
अनि चाउमिन। ओहो चाउमिन चाउमिन
चाउमिन यहाँ चटपटे।
चटपटे चटपटे यहाँ बन्दैछ साथीहरू। अनि चाउमिनको भइहाल्यो होइन। यहाँ आमाले चाहिँ के पकाउँदै हुनुहुन्छ कुनी?
म बाबु चाउमिन बनाइदिएको नि बाबु।
चाउमिन बनाउँदै हुनुहुन्छ है।
हजुर
मोमोमा सेकुवा पनि बन्छ है यहाँ।
हजुर। अब सेकुवा कान्जिब्रो
सेकुवा चाहिँ कहाँ बनाउनुहुन्छ?
म यहाँ बाहिर पोलेको, बिहानै पोलेर मसला मोलेर पोलेर लिएर यहाँ राख्यो, अनि पिस पिस काट्दै फेरि तताउँदै दिँदै।
तताउँदै दिनु पर्यो। ए त्यसरी पनि हुन्छ है।
हजुर।
ओहो
अब किनभने बस्ने साङ्ग्रो छ नि त त्यहाँ, धुवाँ हुन्छ के हुन्छ, अनि बिहानै गऱ्यो।
ओहो ओहो, ल हेर्नुहोस् त सेकुवा यहाँ चट्टसँगले चाहिँ होइन।
हजुर।
कस्तो छ त अहिले आमा, अहिले पछिल्लो
ए धेरै हाले अमिलो हुन्छ। हजुर ठिकै छ बाबु,
आम्दानी कतिको जीविकोपार्जन चलिराखेको छ कि छैन?
चलिराखेछ, राम्रो भइराखेछ।
हो
अब झन् चल्छ, अब तल बन्दैछ त्यस्तो राम्रो है, ज्येष्ठ नागरिक पार्क बन्दैछ, एकदम खुसी, राम्रो हुँदैछ।
बन्दैछ। अब त सुक्खा महिना पनि भयो, अलि पर्यटकहरू पनि आउनुहुन्छ होला होइन?
आउनुहुन्छ अहिले त टाढा टाढाको आउनुहुन्छ नि त घुम्नु, यता सिक्किमतिर इलामतिरको, हिजो त कहाँको पो अरू आछमको थुप्रो आउनुभएको थियो।
टाढो हो, पश्चिमतिर आसामको है, आसाम जिल्लातिरको।
हजुर हजुर, आछम जिल्लातिरको मेयर साहबले भन्यो, मेयर साहबको भनेपछि कहाँको आउने क्या हेर्नुलाई राम्रो।
मेयर साहबसँगै जोडिन्छ है उहाँहरू यहाँ आउँदाखेरि चाहिँ।
सबै खालि हर्क साम्पाङ भन्छ, हर्क साम्पाङकै पार्क भन्छ सबैले।
हर्क साम्पाङको पार्क, हर्क साम्पाङको नगर है, त्यसै भन्छ है आउँदाखेरि।
हजुर हजुर। अब चुनाव कति छ बाबु आउनु?
अब त यो फागुन कति 21मा होला।
21मा। अनि हाम्रो मेयर साहब चाहिँ केमा उठ्नुहुन्छ?
अब त उहाँ त सांसद
संसदमा।
होला भन्छु होइन। अनि माटोमा अरे नि त अहिले त, माटोमा।
के गर्नु, माटोमा हो भोट? ए होस् न, जेमा भयो नि जिताउनै पर्छ,
माटोमा जन्मिन्छौँ त्यही माटोमा,
पुरिन्छौँ त्यही माटोमा, त्यही माटो हो त।
पुरिन्छौँ त्यही माटोमा है। बडो
हामी त यहाँ त नि बाबु मेला भोर्नु आएको हो क्या, हो भोरिसकेर अब त्यहीँ जानुपर्छ, जहाँ निक्लियो त्यहीँ नै पस्न जानु पर्यो।
हजुर हो, सही सही सही। माटोमै बिलाय हुन्छौँ है, माटोमै उम्रिन्छौँ, माटोमै बिलाय हुन्छौँ है।
हुन्छ हजुर, उम्रिन्छौँ हो त नि।
त्यस्तो चुनाव चिन्ह राख्नु भएछ यसपालि मेयर साहब है,
एकदम राम्रो राख्नुभयो, ढुङ्गा माटैमा उहाँ खेलिराख्नु भएको छ होइन, ढुङ्गा माटैमा उन्नति गरिराख्नु भएको छ।
गरिराख्नु भएको छ होइन।
चिन्नल पनि माटो। अब बुझ्ने मान्छे जान्ने मान्छेले त्यही हो, माटोभन्दा ठुलो के हो? माटो, ढुङ्गा माटो केही छैन।
के हो, के हुन्छ होइन, केही छैन,
यही धरतीमा जन्म्यौँ, यही धरतीमा पुरिने हो।
पोरिने आएको
मेला सेला भुरेर सिद्धिएपछि त कुद्नु पर्यो नि त, नजा भन्दा पनि जानु पर्यो।
कुद्नु पर्यो। मेला भर्न आएका हामी है,
मेला भर्न त आएको, भरिसकेपछि त जानुपर्छ।
जानुपर्छ होइन, रोक कसैले सक्दैनन्।
कसले रोकेर रोक्छ र बाबु, कसैले रोकिँदैन होइन, सक्दैन। त्यही हो,
पक्कै पनि यही जन्ममा हामीले जे गर्नु छ राम्रो काम गरेर जानुपर्छ भन्ने।
यही जन्ममा गर्नुपर्छ हो त। अनि अर्कालाई नलुट्ने नधुत्ने, बरु आफ्नो एक दुई पैसा खाओस्, राम्रो व्यवहार गर्ने, बोली वचन राम्रो होइन बाबु। यो धरतीमा हुन्जेल गएपछि त एक मुठी सास गएपछि सिद्धियो, सबै सिद्धियो नि होइन।
भर्खरै मात्रै पनि माथि पार्कमा घुमेर आउनु आएँ भन्दै हुनुहुन्थ्यो नानी, म भन्दै हुनु।
माथि गएँ, छोरीसँग घुम्नु गएको थियौँ, साह्रो राम्रो लाग्यो। पहिला बाटो त बनेपछि गएको थिइनँ नि त बाबु म।
है ए
अनि त्यो च्याउहरू टिपेको हेरेँ होइन, तपाईँलाई पनि सम्झेँ क्या बाबु, यहाँ हामीले बनायौँ भनेर भने।
हो।
अनि त्यहाँबाट त्यो बाटो मेरो छोरीले पनि त्यता टिकटकहरू बनाइ होइन। अनि बाटोहरू हेर्दै अनि त्यो बगैँचा सबै हेर्दै गयौँ। अनि त्यो माथि अलिकति पहिरो गएको रहेछ है, त्यो चाहिँ अब यसपालि हिउँदोमा मर्मत गर्नु पर्यो
ओहो। हेर्दा हेर्दै हिजोको दिनमा तपाईँहरू मासतिर हुनुहुन्थ्यो बर्को फेदमा होइन, त्यहाँ हुँदाखेरि त्यति बेलाको कस्तो थियो त्यो ठाउँ, हो कि भन्नु त?
पर्को हो त नि त्यो।
हेर्दा हेर्दा यो ठाउँ कस्तो बन्यो नि।
अनि भन्दै गयौँ क्या छोरीसँग, यो ठाउँमा के अरे नानी यहाँ कुखुरा पाल्थेँ म, यहाँ सानो पसल थियो, यो के थियो त, यो फोहोर मैलाको हेर त, अहिले यस्तो बगान भयो, यस्तो राम्रो भयो भने।
भयो।
अनि त्यो भित्ताको पनि कुरा गऱ्यौँ क्या, त्यो बिबीको ठडिएको छ नि त, यो एउटा मूर्ति नभएको भएदेखि यो भित्ता कति राम्रो बनाउनु हुन्थ्यो मेयर साहबले, त्यो फुलहरू लाउनुहुन्थ्यो होला यताउति भनेर भन्यौँ।
ठडिएको भित्ता हो। हजुर।
छोरीले भन्यो अब यसपालि जिताउनु पर्छ अनि पार्टीबाट लगाइहाल्नुहुन्छ नि भन्यो होइन। त्यही कुराहरू भयो, आयौँ घुमेर राम्रो।
ए ए ए हिजोको दिनमा त कस्तो थियो त्यो माथि माथिको ठाउँ, अहिले तपाईँ घुमेर आउनुभयो नि माथि गोर्खा चौतारी, गोर्खा चौतारी थियो है।
कस्तो थियो त बगर त वनमा र स्याल रोप्ने ठाम थियो नि हो त नि।
त्यता त लागु औषध दुर्व्यसनीहरू पनि जान्थ्यो भन्ने खालको बुझ्थ्यौँ, एक्लो दोक्लो जान अप्ठ्यारो डरमर्दो थियो भन्छन् नि।
त्यस्तोहरू यस्तो डरमर्दो त त्यहाँ त अनि को जानु, त्यहाँ त को जान्थ्यौँ त बाबु, यसो एक्लै दुब्लै जानु पर्यो भने पनि डरमर्दो कुद्दै कुद्दै कुद्थ्यौँ होइन।
तपाईँ त यहाँको स्थानीय पनि हुनुहुन्छ है। है त्यस्तो ठाउँ थियो त्यो है।
त्यहाँ त त्यस्तो ठाउँ थियो, अहिले हेर्नुहोस् त आम्मामामा फलिराखेको छ त, फ्याँकिएको ठाउँमा यत्रो उन्नति प्रगति भइराखेको छ।
पैसा फल्ने भयो, पैसा फलिरहेछ।
अब यो कसैको आँखा पुगेन, अहिले मेयर साहबको दिमागले, जनताको दिमागले होइन
दिमागले जनताले साथ दिनुभयो।
साथ दिनुभयो, एकमुठ हुनुभयो होइन। देश विदेशबाट अब गर्छु भन्नेलाई त जसले पनि दिने रहेछ नि त बाबु, होइन,
ओहो दिने रहेछ। फेरि नेताले गर्छु गर्ने नेता छानियो भने नेताले काम पनि गर्ने रहेछ, हो कि भन्नु त?
गर्ने रहेछ। अब उहाँले
हामीले त नेतै त चुन्न नसकेरै हाम्रो विकास नभएको हो कि भन्ने लाग्दैन तपाईँलाई?
त्यही लाग्यो त,
हर्क साम्पाङलाई आज हेर्दै गर्दाखेरि
हामीले मात्र होइन सबैलाई लागेको छ नि, यहाँ खानेले पनि त्यसै भन्छ। अब यत्रो यो फ्याँकिएको ठाउँमा यस्तो होला भन्ने के थाहा, हामीले अब यो ठाउँ थाहै थिएन, हर्क साम्पाङले बनाएको पार्क भनेर मात्रै आउँछौँ हामी, नत्र हामी यो ठाउँ के थाहा भनेर भन्छ टाढ टाढोबाट आउनेले।
त्यसै भन्छ। के थाहा है, के थाहा? योभन्दा राम्रो राम्रो पार्क त थुप्रो ठाउँ प्राइभेट बनाएको छन् नि होइन मान्छेले, तर त्यहाँको चर्चा कम छ, यहाँको चर्चा किन बढी छ भन्दाखेरि हर्क साम्पाङ
बनाइराखेको छ हो त, किन बढी छ त मेयर साहब हर्क साम्पाङको अनि गर्नुभएको।
उहाँले इमान्दारीपूर्वक काम गर्नुभयो भन्ने नै हो नि त होइन।
मान्छेले पैसा कहाँ राखौँ भनेको छ, कहाँ दिउँ त, मेयर साहबले बनाएको ठाउँमा दिउँ न, हात हालेको ठाउँमा, त्यही चाहना गर्छ।
त्यही चाहना गर्छ। हामीले दिएका पैसाहरू चाहिँ त्यहाँनिर सही सदुपयोग हुन्छ भन्ने पनि होला नि होइन, एकै पैसा खर्च नगरे।
त्यही छ नि बाबु, त्यही छ, एउटा तलमाथि छैन, सदुपयोग भइराखेको छ, बगरमा यस्तो भइराखेको छ, यो पो हेर्नुपर्छ त भन्छ कतिजना मान्छेहरू आएर होइन।
कति धेरै
मैले पनि थपिदिन्छु क्या कुराहरू, नबुझ्नेले मात्रै त्यो भन्छ नि, खानु नपाउनेले भनेर भनिदिन्छु क्या म।
सही
राम्रो छ, आउनेहरू पनि त्यही अब उहाँले भित्रै दिइराख्नु भएको छ। अब कहाँ कहाँको मान्छेसँग यहाँ आउने कामै थिएन, हामी भेट्ने कामै थिएन होइन।
थिएन थिएन होइन, यो ठाउँमा के आइरहेको थियो होइन, त्यत्रो टाढा टाढा यहीँकै मान्छे हामी कमसेकम आउला अरे, तर टाढा टाढाको त आउने सम्भव थिएन थिएन नि, थिएन।
हो त नि, हजुरलाई पनि थाहा थिएन नि, थियो त। अनि ऊ त्यहाँ यहाँ हामीलाई सामान ल्याउने भाइले नि भन्नुहुन्छ क्या, मुक्सिर पुसमा त तपाईँहरू जाडो महिनामा त सुकाउरो लागेर यति हामीलाई कहाँ पैसा दिनुहुन्थ्यो, 600 700 दिनुहुन्थ्यो त्यो माथि बस्दाखेरि। अब यहाँ त दिनुहुन्छ नि, त्यसो त 6-7 हजारै दिनुहुन्छ, चलिराखेको छ, यो धन्यवाद दिनुपर्छ। के अरे त्यहाँ हुँदा त नि बाबु वर्षमा मात्रै हो, यो पानी खेल्न आउँथ्यो नि मान्छेहरू, पानी खेलमा आउँदाखेरि चाहिँ अलिअलि चल्थ्यो होइन।
हो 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 चल्थ्यो।
अब हिउँदोमा त को आउँछ त, कोही आउँथेन।
कोही आउँदैन
यसो झार जङ्गलहरू हिँड्ने होइन, को कोहरू आउने, अलिअलि चटपटे चटपटे खाने, यस्तै अक्राङ बक्राङ खाने, यस्तोहरू आइटमै थिएन त होइन।
त्यो हो हो। यो चाहिँ अहिले ठ्याक्कै यो पोलेर रेडी गर्नु भएको सेकुवा हो। अहिले चाहिँ तताउने काम मात्रै हुँदैछ होइन?
हजुर। अब ततायो, यो पाकेकै सेकुवा हो कि मजाले तताएर दिनुपर्छ।
यो आगोमा मजाले पाकेकै छ, तर अहिले चाहिँ तताएर दिँदैन।
हजुर, तातो पार्नु पर्यो नि बाबु, अनि कस्टमरलाई पनि होइन, आफूले दिँदा पनि काँचो नहोस् है भने जस्तो होस् होइन,
ए हो ओहो हो, गजब गजब। ल यति बेला हामी ठ्याक्कै मिना खाजा घरमा छौँ साथीहरू।
गरेर दियो। त्यस्तो हो।
तपाईँहरू आउनुहोला, कान, जिब्रो अनि सेकुवा, चाउमिन, अरू आइटम त गजब गजबको छँदैछ होइन।
सेकुवा खान आउनु, चाउमिन, मोमो, चटपटे। हजुर,
साथीहरू तपाईँ आउन सक्नुहुनेछ, उहाँलाई सम्झिदिनु होला, यहाँ आउनुहोला,
आमालाई, मिना आमालाई सम्झिनु आउनु होइन बाबु।
सम्झिनु होला। उहाँ हँसिँदै हुनुहुन्छ आमा, फेरि साह्रै बोलाइलो फेरि होइन। हो
पहिल्यैदेखि मेयर साहबको फलो गरेको होइन बाबु, हजुरले नि होइन सुरुदेखि खिच्नु भएको,
हो हो हो, पहिले हो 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 होइन, उहाँले हाम्रो आमाले बोल्नुहुन्छ त्यो कसैलाई
हेला होस् होइन।
यसलाई होचो नगरिकन फुर्क्याउनु नफुर्क्याउने गरी जे हो त्यो कुरा बोलिदिनुहुन्छ, त्यो मलाई गजब लाग्छ होइन।
हजुर, त्यति हो बाबु।
ल हुन्छ, धेरै धेरै धन्यवाद है।
हस् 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 बाबु, हस्।
ल साथीहरू, यो जिब्रो हेर्नुहोस् है, पर कान, यो सेकुवा भइहाल्यो, यो सेकुवा त भइहाल्यो होइन।
कान्जिब्रो। हजुर।
ओहो गजबको छ। तपाईँहरूले हेर्दा हेर्दै यो भिडियोमा खाउँ खाउँ जस्तो लागिसक्यो होला, आउनु होला है त। इस मिना खाजा घर के के पाउँछ पाउँछ। ओहो ल साथीहरू, यस्तो छ साथीहरू, मैले पछिल्लो समय चाहिँ नि यो
के होला बसौँ खाली छ।
वेलकम ट्रस्टमा चाहिँ नि कसरी के कति आम्दानी गरिराख्नु भएको छ भन्ने विषयमा तपाईँहरूको माझमा जानकारी दिन आएको थिएँ। र पछिल्लो समय अब सुक्खा लागेसँगै पर्यटकहरूको पनि श्रम संस्कृति पार्कमा निकै नै ठुलो घुइँचो लाग्ने गर्दछ। त्यसो भएको हुनाले गर्दाखेरि यो ट्रसमा जति पनि पसल गरेर बस्नुहुन्छ उहाँहरूको पसल पनि निकै राम्रो चल्ने गर्दछ, चलिराखेको अवस्था छ भन्ने कुरा यति बेला हामीले यहाँ बुझेका छौँ दर्शक महानुभाव। र तपाईँहरू पनि आउनुहोला। यहाँ 5-6वटा 11वटा भनौँ न, 11वटा चाहिँ पसलहरू छन् होइन। आफ्नो आफ्नै तौर तरिकाबाट उहाँले सेवा प्रदान प्रवाह गरिराख्नु भएको छ दर्शक महानुभाव। अनि यही क्षेत्रमा चाहिँ अहिले ज्येष्ठ नागरिक पार्क पनि धमाधम बनिराखेको तपाईँहरूलाई म यो दृश्य देखाउँदै थाहा गराइराखेको छु मैले है साथीहरू। ल यस्तो छ, हेर्दै गर्नुहोला। अर्को भिडियोमा आउनेछु म। सबैको जय होस्, जय दरान।